हजुर नमस्कार। आज चाहिँ मेरो पूजाको भाँडाबाट दिन सुरु भयो। अनि पूजाको भाँडाहरू धोएँ ओरेँ, त्यसपछि चाहिँ मैले पुछपाछ गरेँ ओरी तल्लो फ्लोरमा गएँ। यो चाहिँ हाम्रो तल्लो फ्लोर, तल्लो फ्लोरबाट चाहिँ बाहिरको करेसाबारीहरू देखिन्छ भनेर देखाएँ। त्यसपछि चाहिँ म फुल टिप्नु गएँ, फुलहरू टिपेँ। अनि मेरो फुलबारी यो चाहिँ, अनि फुल टिपेँ ओरेँ। अनि माथि आएर पूजाको सामग्रीहरू सबै रेडी गरेर पूजा गर्नुको लागि म रेडी भएँ। कलशहरू सबै यसरी रेडी गरेँ। अनि त्यहाँबाट पूजा गर्नुलाई सही रेडी भएर पूजा गरेँ। अनि एक्लै भएर के पूजा गरेको देखाउनु चाहिँ मलाई अलि अप्ठ्यारो भयो नि त, त्यही भएर पूजा गरिसकेपछिको अवस्था हो यो चाहिँ। अनि त्यसपछि यसरी पूजा गरिसकेपछि अनि मैले यस्तो सोचेँ, आज चाहिँ हाम्रो पूजा गरेको, मैले गरेको पूजा गरेको देखाउनु पर्यो भनेर। अनि यो चाहिँ मैले ग्रिन टी बनाएँ, बनाएर छतमा लगेँ। अनि छतको दृश्यहरू हेर्दै बुढा र बुढी चिया पियौँ। अनि यसो दुःख सुखको गफ गऱ्यौँ बुढा र बुढी भएर।
गुड मर्निङ, नमस्ते डल्लो। Why you sad face पुन्चुले? भर्खर सुतेर उठेर हो।
अब हाम्रो ड्युटी सुरु भयो होइन बुढा? लुगा धोएर पनि सुकाइसकेँ।
यो चाहिँ नेपालीमा सजीवन भन्छ, इङ्ग्लिस र हिन्दीमा के भन्छ मलाई थाहा छैन। अनि यो सजीवनको तरकारी चाहिँ खासै मलाई मन पर्दैन, साँच्चीकै भन्नुपर्दा चाहिँ मलाई मन पर्दैन। तर हेल्थ वाइज चाहिँ यो राम्रो अरे नि त, हेल्थको लागि चाहिँ, त्यही भएर खाएको हो क्या। खानु भनेर अनि पकाउँछु बेला बेला। अहिले सिजन हो, सिजनको तरकारी खाइदिउँ भनेर पनि हो। तर ए नुसा गुरुङ हो, तिमी कति क्लासमा पढ्छौ?
2 अभी 3।
अब 3मा। अनि तिमीलाई मम्मीले भ्लग बनाएको कस्तो लागेको छ?
राम्रै लागेको छ।
राम्रै लागेको छ। Okay done. अब तिमीलाई मेरो भ्लगमा आएर केही भन्ने मन छ?
छैन यति त।
यति नै हो? Okay done. त्यसो भए बाई बाई भनिदेऊ न त।
बाई।
बाई। मेरो डल्लु, मेरो कान्छी छोरी हो यो डल्ली चाहिँ।
जेठी छोरी हो।
तिमी जेठी छोरी हो। मलाई चाहिँ नि एउटा कुरा भन्नु मन लागिहाल्यो भ्लग बनाउँदा बनाउँदा, किन सजिवन केलाउनु धेरै छ नि त होइन। तिमीहरू मेरो कुरा सुन, अनि यहाँ पनि सुन्छ, भ्लगमा पनि सुन्छ, हुन्छ। मलाई चाहिँ छोराछोरीहरू चाहिँ धेरै मनपर्छ क्या, 4-5 जना मनपर्छ।
त्यो त हो, यो आमाले आशा छोरी मन परिहाल्छ।
अनि धेरैजना छोराछोरी मनपर्छ। अनि मलाई चाहिँ पिर चाहिँ के लाग्छ भने मेरो छोरी एउटा मात्रै छ, अनि म पनि एउटा मात्रै हो नि त।
मैले
अनि म पनि एउटा मात्र, मतलब म छोरी चाहिँ एउटा मात्र हो।
अरूहरू
अनि छोरी एउटाको पीडा सुनाउँछु ल म। एउटा छोरी हुँदाखेरि चाहिँ नि मनमा लागेको कुरा है, एउटा छोरी हुँदा चाहिँ कहिलेकाहीँ दिमाग टेन्सन हुन्छ, के हुन्छ, मनमा सोचाइहरू पर्छ नि त। अनि लाग्छ है दिदीबहिनी भएको भए त फिलिङ्सहरू सेयर गरिन्थ्यो, साथीहरू हुन्थ्यो, दिदीसँग बहिनीसँग सबै पीडाहरू कुराहरू गरिन्थ्यो, अनि त्यस्तो लाग्छ होइन। अनि झन् आमा पनि नहुनु होइन, अब दिदी बहिनी पनि नहुनु, अनि आमा पनि नहुनु, अनि के गर्नु र, कोही कोही बेला त मर्नु सरह हुन्छ नि। त्यही भएर चाहिँ मलाई चाहिँ अर्को पनि छोरी चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ क्या। मेरो छोरीलाई चाहिँ मलाई जस्तो पीडा नहोस्, उसको चाहिँ मनमा लागेको कुराहरू, उसको दुःखहरू, उसको दुःख सुखहरू सेयर गर्ने साथी होस् जस्तो लाग्छ नि त। अब सबैको सबै कुरा बुढा नै हुन्छ भन्ने हुँदैन, कति कुराहरू बुढाहरूलाई सेयर गर्नु नसक्ने कुराहरू पनि हुन्छ नि त। त्यस्तो कुराहरू चाहिँ दिदी बहिनी भइदिए, आमाहरू भइदिए, आमा भइदिए सेयर गर्थ्यो, मनको कुरा बुझिदिन्थ्यो खालको फिलिङ्स हुन्छ। अनि मलाई चाहिँ मेरो छोरीलाई पनि एउटा दिदी या बहिनी भएको भए साथी हुन्थ्यो जस्तो लाग्छ के। तर के गर्नु र, मैले 5वटा नानी त पाएको हो नि त। तर अब एउटा भगवान्को प्यारा भयो, एउटा मिसक्यारेज भयो, त्यही भएर अहिले मेरो 3टा मात्रै नानीहरू छ। अनि 3टा चाहिँ नानीहरू छ, 3टामा पनि छोरी चाहिँ एउटा छ क्या।
तिनवटा होइन मम्मी। छवटा भन्नुमा पाँचवटा,
अनि हिँड्छु, अनि कति चुप लाग न म बोल्दैछु।
चारवटा बच्चा।
अनि त्यसपछि अनि मलाई चाहिँ मेरो छोरीले पनि म जस्तै एउटा मात्रै भएर दुःख पाउँछ कि जस्तो लाग्छ क्या। कहिलेकाहीँ फिलिङ्सहरू सेयर गर्ने साथीहरू नहोला कि, ऊ पनि एक्लै लोन्ली होला कि जस्तो लाग्छ।
होइन, एउटा छवटा बच्चा, माथि
अनि कति गुरुहरू ज्योतिषहरू देखाएको नि त, मलाई चाहिँ तिनवटा मात्रै नानी फाप्छ अरे क्या, त्यहाँभन्दा धेरै चाहिँ हुँदैन, राम्रो हुँदैन भनेर भन्छ, नत्र राम्रो हुन्छ भनेको भए चाहिँ म पाउँथेँ होइन, अर्को पनि छोरी पाउँथेँ एउटा। तर अब गुरुहरू धामीहरू ज्योतिषहरू सबले तिमीलाई तिनटै ठिक छ, योभन्दा धेरै नबनाउनु, योभन्दा धेरै तिम्रो लागि सुब्बे फाप्बे हुँदैन भन्छ। त्यही भएर मलाई चाहिँ रहर चाहिँ लाग्छ, रहर लागे पनि अब हुँदैन भनेपछि कर गरेर पनि हुँदैन, नत्र भने हुनु थियो भने त्यो दुइटा नै रहन्थ्यो होला नि त होइन। हो त्यस्तो सम्झेर चित्त बुझाउँछु। त्यही भएर साह्रै नमजा हुन्छ एउटा छोरी पनि, एउटा छोरी अनि त्यहीमाथि आमा नहुनु होइन। अनि त्यो पीडा त एउटा छोरी हुनेहरूलाई नै थाहा हुन्छ नि त, जसलाई पर्छ उसलाई नै थाहा हुन्छ भन्छ। त्यस्तै मलाई पनि त्यस्तै लाग्छ। तर भगवान् त्यस्तो नहोस्, मेरो छोरीलाई मैले जस्तो नहोस्, लोन्लीनेस नहोस्, उसको दाईहरू छ, दाईहरूले सपोर्ट गरोस् होइन। तर एक्लो हुँदा चाहिँ मलाई चाहिँ त्यो खालको फिलिङ्स आउँछ। अब अरू अरू हुने एक्लैहरूलाई त होइन, आफ्नो आमाहरू होला, आफ्नो साथीहरू होला, फिलिङ्सहरू सेयर गर्न सजिलो होला। तर मलाई चाहिँ अब आमा पनि छैन, अनि दिदी पनि बहिनी पनि छैन, अनि अरू साथीहरूलाई सुनाउँदाखेरि चाहिँ मनको कुराहरू सुनाउने, ओइ नभनिदेऊ है, प्रमिस नसुनाउने, मेरो यो कुरा चाहिँ साथीहरूलाई कसले थाहा नपाओस् नि भन्दै भन्नुपर्ने हुन्छ नि त होइन। नत्र आफ्नो घरको फ्यामिलीहरू भए त निर्धक्क, ए मलाई यस्तो यस्तो समस्या पऱ्यो, यस्तो भयो यस्तो भयो भनेर कुराहरू खोलेर गर्नु मिल्थ्यो होला, हुन्थ्यो होला। त्यस्तो हुँदो रहेछ एउटा छोरी हुँदाको पीडा, मेरो पीडा, सबैको त नभनौँ होइन, आफ्नो आफ्नो हुन्छ नि, सबैको चाहिँ नभनौँ। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि छोरीहरू चाहिँ दुई तिन बहिनी भइदियोस् जस्तो लाग्ने क्या, एक बहिनी छोरी चाहिँ गाह्रो हुन्छ होला जस्तो लाग्ने। कम्तीमा पनि दुईवटा छोरा दुईवटा छोरी होस् जस्तो चाहिँ मलाई लाग्छ। तर अब मलाई लागेर भएन सबै कुरा होइन, त्यही हो। अरू त खै के भन्नु, यो भ्लग भन्ने चिज पनि बनाउनु गाह्रो हुँदो रहेछ। मान्छेले भन्छ ए भ्लग भ्लग है, मलाई केही थाहा छैन यो भ्लगको बारेमा, यस्तो अर्काले हेऱ्यो क्यामेरा उठायो बनायो भनेर सोच्थेँ। तर अहिले आफूले चाहिँ बनाउनु थालेपछि चाहिँ अनि कताको तेर्सो खिच्नुपर्ने अरे, कताको ठाडो खिच्नुपर्ने अरे, अनि त्यहीमाथि एक्लै, अनि जान्दिनँ, अनि यो कन्टेन्ट चाहियो अरे। अब हामी यो कहीँ नजाने घरमै बस्नेले चाहिँ के कन्टेन्ट बनाउनु होला यो भ्लग बनाउँदाखेरि, कहाँ जानु भ्लग बनाउनुको लागि, त्यस्तो पो हुँदो रहेछ। अनि अरूको हेर्नु सजिलो है, कामहरू जे पनि गाह्रो, यो पनि त एउटा कामै हो नि त होइन, त्यो पनि एउटा कामै हो, भ्लग बनाउनु पनि रहेछ भन्ने मलाई अहिले चाहिँ थाहा हुँदैछ। म चाहिँ अब 2-3 दिन भयो के भ्लगमा लागि परेको, तर मलाई केही थाहा छैन कता एडिट कता के कता, यो जब कपकाटबाट ठ्याक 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 जोड्छु अनि लगाइदिन्छु। अहिले अलिअलि सिक्दैछु, छोराले सिकाइदिन्छ, उसले गरिदिन्छ, बुढोले पनि गरिदिनुहुन्छ अलिअलि। त्यही भएको भएर खोइ के के गरिदिनुहुन्छ, म चाहिँ केही पनि जान्दिनँ, यही बोल्छु मात्र। अनि जस मैले अहिले यसो विचार गर्दाखेरि चाहिँ बिहानदेखि उठेर क्यामेरा तिर्साउनु पर्ने मान्छेको छेउमा, प्लिज नगर नि छोरी, अनि क्यामेरा तिर्साउनु पर्ने, अनि मान्छेहरूको छेउमा पनि यस्तो क्यामेराहरू उठाएर त्यो बाटोतिर पनि यस्तो गर्दाखेरि के लाज लाग्दो रहेछ, बच्चा कसले देख्यो कि कसले के भन्छ कि भन्ने खालको त्यस्तो खालको हुँदो रहेछ क्या। मलाई चाहिँ त्यस्तो खालको भाइब्सहरू आउँदैछ। तर पनि मेरो छोरीले मलाई सिकाउँदैछ, सब्सक्राइब गरिदिनुहोस् अरे, अनि अर्को के अरे छोरी, लाइक गरिदिनुहोस् अरे, सपोर्ट गरिदिनुहोस् अरे भनेर भन्नु न मम्मी भन्नु भन्दै कानमा आउँदै भन्दैछ। ल ल साथीहरू, अब चाहिँ म यो सजी हुन्के लाउँछु, त्यसपछि अनि खानासाना बनाएर खान्छौँ। अनि खै काहीँ त्यस्तो खासै भ्लग चाहिँ हाम्रो यो घरकै कामै मात्र हुन्छ होला, खासै केही त्यस्तो जाने काहीँ प्लान पनि छैन। गएर नि कसरी खिच्ने भनेर चाहिँ म एकदम कन्फ्युज हुन्छु क्या, कता खिच्ने के खिच्ने, अनि कोही मान्छेले देख्दा पनि लाज हुने क्या, सुरु सुरु भएर होला नि त, क्यामेरा उठाउँदा पनि लाज हुने, मान्छेले देख्छ कि जस्तो लाग्ने त्यस्तो हुँदो रहेछ कि। तर पनि म ट्राई गर्नेछु, हार चाहिँ खान्न।
होइन, सपोर्ट गर्नुहोला साथीहरू। अनि मेरो चाहिँ अहिलेलाई हालचाललाई चाहिँ साथी चाहिँ मेरो सोसल मिडिया नै भएको छ क्या। अब अरू साथीहरू त्यति धेरै छैन नि त मेरो अहिले। अनि कोही साथी सुन्ने नभए पनि एक्लै बोलेको बोलेकै गर्नुको लागि पनि जस टिकटक, युट्युब, रिल्सहरू चाहिँ मेरो साथी भन्ने
पनि इटरी 1 देखि 20 सम्म ठाउँ ठाउँमा यस्तो खेल्ने कुराहरू बनाइदिनु भएको छ। अनि बच्चाहरू यसरी खेल्छ। वाउ, गर गर पुन्छु छिटो ल है, बनाइदिउँ। नगर एन्छु, नगर न, बहिनी लड्छ।
अहिले चाहिँ हामी इभिनिङ वाक चाहिँ मकैबारी साइडतिर आएको छौँ। सो हामी चाहिँ नयाँ बाटो आएको छौँ होइन, यस्तो चङ्गालाई चट्टसँगले। यी आज चाहिँ अर्कै बाटो आएको छौँ, देख्यौ।
आजलाई चाहिँ यति नै मेरो।